तस्स। श्रद्धालु उपासक उपासिकाहरू, भगवान बुद्धले देशना गर्नुभएको त्रिपिटक, जुन त्यो त्रिपिटकमा 84 खण्डहरू भगवान बुद्धले उपदेश दिनुभएको छ। विभिन्न अवस्थामा, विभिन्न समयमा, विभिन्न परिस्थितिमा कारणले मानिसहरूको जीवन सुख शान्ति पुर्याउनको लागि धेरै उपदेश दिनुभएको छ। हामी त्रिपिटकमा अभिधर्म पिटक, विनय पिटक, सूत्र पिटक भन्ने छ। त्यो तिनटैमा सबै सङ्ग्रहमा रूपमा 84 खण्डभन्दा पनि बढी छ। त्यो सबै उपदेशहरू कोही देवताहरूलाई पनि उपदेश दिनुभएको छ, प्रेतहरूलाई पनि उपदेश दिनुभएको छ, मनुष्य, विशेष मनुष्यहरूलाई पनि उपदेश दिनुभएको छ, भिक्षुवर्गहरूलाई पनि उपदेश दिनुभएको छ। त्यो सबै उपदेशहरू किन उपदेश दिनुभयो, त्यसको हामीले चाहिँ हरेक यो त्रिपिटकमा हामीले चाहिँ पल्टाएर हेऱ्यो भने मानिसहरूको चाहिँ सुख शान्तिको लागि नै हो। हामीलाई अनुशासन चाहिन्छ, नैतिक चाहिन्छ। अनुशासन नैतिक भएन भने मान्छेको जुनी केही काम लाग्दैन, पशुपन्छी सरह हुन्छ, राक्षस सरह हुन्छ। त्यस कारणले संसारमा सबभन्दा सर्वश्रेष्ठ प्राणीमध्ये मान्छे हो। देवताभन्दा पनि मान्छेलाई चाहिँ सर्वश्रेष्ठ ठाउँ दिएको छ। त्यस कारणले देवता हुनलाई पनि मनुष्य योनि जन्म नलिकन स्वतः देवता हुन सक्दैन। यो भगवान बुद्धको उपदेशमा छर्लङ्ग देखिन्छ। त्यस कारणले मान्छेहरूको जुन श्रेष्ठता त छ, त्यसलाई चाहिँ हामीले जीवनलाई सुख शान्तिको चाहिँ पुर्याउनको लागि आफ्नो मनमा भएको चिजलाई पहिला मैलहरू हटाउनुपर्छ। ती समग्रमा त्रिपिटकको एउटा हो साहित्य। हाम्रो त्यो बौद्ध धर्म साहित्यहरू धनी छ, त्योमध्ये एउटा हो धम्मपद। धम्मपद जुन एउटा एउटा जातक कथा अन्तर्गतमा पनि यो गाथालाई मिलाएर भगवान बुद्धले उपदेश दिनुभएको छ। यसमा लगभग 354 गाथाहरू छ। त्यसमा जुन यो गाथामा एउटा एउटा गाथा अलग अलग अर्थ पनि छ, हाम्रो जीवनसँग धेरै सम्बन्ध छ। देवताहरूलाई को लागि, मान्छेहरूको, मनुष्यहरूको लागि, भिक्षुहरूको लागि, भिक्षुहरू कसरी विनय नियममा बस्नुपर्छ, मान्छेहरू पनि सर्वसाधारणहरू कसरी अनुशासनमा बस्नुपर्छ, नैतिकमा कसरी हुनुपर्छ, त्यो सबै यो धम्मपदमा चाहिँ भगवान बुद्धले अत्यन्त सरल भाषाले, सरल तरिकाले जीवनको सुखित मुदित हुनको लागि यो धम्मपदको हामी सबै नेपालीहरूले यो पढ्नुपर्ने धम्मपद हो। हो त धर्ममा विभिन्न धर्म आफ्नो आफ्नो ठाउँ छ। हिन्दू धर्म होस्, चाहे क्रिस्चियन, मुस्लिम, जैन, बहाउ, धेरै धर्महरू छ। आफ्नो आफ्नो पवित्र पुस्तकहरू पनि छ। क्रिस्चियनमा बाइबल छ, त्यस्तै हिन्दूमा चाहिँ गीता, रामायण, त्यस्तै मुस्लिमहरूको कुरान भयो, अरू अरू पनि छ।
हाम्रो बौद्धहरूको लागि त्रिपिटक पवित्र हो। त्रिपिटक तीनटा बास्केट भन्छ हामीलाई। त्यो तीनटामा चाहिँ सबै भगवान बुद्धले हरेक अवस्थामा समय समयमा चाहिँ उपदेश दिनुभएको। यसलाई मैले अघि भने जस्तै देवताहरूलाई पनि भगवान बुद्धले उपदेश दिनुभएको। मङ्गल सूत्र हेर्नुहोस्, देवताहरूलाई देशना गर्नुभएको हो, हैन। हाम्रो जीवनमा विघ्न बाधा आउँछ, आटानाटी सूत्र छ, त्यस्तो यस्तो हरेक उपदेशमा छ। त्यस्तो खालको हाम्रो अत्यन्त महत्त्वपूर्ण यो उपदेश हाम्रो जीवनको लागि एउटा अमूल्य यो उपदेश हो। हाम्रो जिन्दगी कसरी बाँच्नुपर्छ, कसरी जिउनुपर्छ, यो धम्मपदमा राम्रोसँग अत्यन्त जीवनको सफलताको लागि भगवान बुद्धले चाहिँ हाम्रो सबैलाई चाहिँ यो उपदेश दिनुभएको यो धम्मपद हो। त्यस कारणले यहाँ शील, समाधि, प्रज्ञा, सुख दुःख, जगत, कर्म, है, जन्म र मृत्यु कसरी हुन्छ, है, लोभ द्वेष मोह कसरी मुक्ति गराउने, त्यस्तै मैत्री करुणा भयो, है, अनि कार्य हामी कर्म छ, बुद्ध धर्ममा कर्मलाई प्राथमिकता दिइराखेको हुन्छ। चित्त र कर्म, है, कर्म राम्रो भए पनि हाम्रो जीवन राम्रो सफलता प्राप्त हुन्छ। कर्म राम्रो भए भने हामी जति भगवान्लाई प्रार्थना गरे पनि त्यो हुँदैन, सफलता प्राप्त हुँदैन। कर्म चाहिँ राम्रो गर्नुपर्छ। त्यसको लागि हामी क्रियाको लागि पनि कसरी जिउने यो धम्मपदमा सबै यो पुस्तकमा चाहिँ भगवान बुद्धले उपदेश दिनुभएको यो धम्मपद अमूल्य धम्मपद हो। सबै घर घरहरूमा पनि राख्नुपर्छ, पढ्नुपर्छ। पढेर मात्रै हुँदैन, व्यवहारमा पनि लागू गर्नुपर्ने। अनि त्यो जिन्दगी, त्यो जीवन, त्यो मनुष्यको जिन्दगी जीवन सुमाथि सुगन्ध हुन्छ।